जय घन्टी।
जय घन्टी।
अब चाहिँ नमस्ते भन्दा पनि जय घन्टी भन्नुपर्छ। जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हुनुहुन्छ तपाईहरुसँग हाम्रो चाहिँ आदान प्रदान हैन, भेटघाट हुँदा केही गर्दाखेरि पनि हैन नमस्ते त हामी भनिहाल्छौँ हैन, तर पनि त्योभन्दा विशेष चाहिँ यति बेला चुनावको माहौल छ, जय घन्टी भन्ने एउटा यो कुरालाई पनि एकदम फैलाउनुपर्छ तपाईँहरू समक्ष। र आज हामी चाहिँ बुढाबुढी जब जब रबि लामिछानेको कुरा आउँछ त्यति बेला एकदम ल्याउन पनि मन लाग्छ कि जीवनसाथीलाई, किनकि रबि लामिछाने भनेको अहिले सबैको मनमुटुमा बस्न सफल भएका व्यक्ति हुनुहुन्छ। र आज चाहिँ है यति बेला चितवनमा चाहिँ एउटा बृहत भेटघाट कार्यक्रम र पार्टी प्रवेशको एउटा कार्यक्रम चलिरहेछ, जहाँ चाहिँ रबि लामिछाने दाइले चाहिँ केही दुई चारवटा भनौँ न यस्तो राम्रो कुराहरू भन्नुभएको छ। रबि लामिछाने दाइको चाहिँ भनौँ त्यही ठाउँबाट नै धेरैजनाले जिताएर चितवनबाटै पनि जिताउनु भएको थियो एकदम भारी मतले। चितवनमा धेरै मान्छेहरू एकदम हुनुहुन्छ, राम्रो मान्छेहरू, जसले चाहिँ रबि लामिछानेलाई सुरुको बेलामा पनि एकदम त्यहीँबाट जिताएर त्यहीँबाट नै माथि उठाउनु भएको थियो। र अहिले पनि होइन, अहिले पनि पक्कै पनि चितवनवासीले पहिलेको जस्तै माया हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गर्नुहुन्छ, चाहे त्यहाँबाट चाहिँ जोसुकै लडे पनि होइन, सविता गौतम को लड्ने भनेको छ, जोसुकै लडे पनि, तर त्यो ठाउँबाट चाहिँ जे होस् राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जुन छाप बसेको छ, रबि लामिछाने दाइले जुन एउटा कहिले नमेटिने गरी एउटा जुन छाप बसाल्नु छ, त्यो छाप सायद यसपालि पनि मात्रै होइन, हरेकचोटि चाहिँ उहाँले त्यो छोडेको छाप कहिले मेटिने छैन। जुन माया जनताहरूले दिनुहुन्छ चितवनका वासीहरूले त्यो सधैँ दिनुहुन्छ भन्ने आशा गर्न चाहन्छौँ। र तपाईँलाई एउटा यो आज रबि लामिछाने दाइले दिएको एकदम दमदार भाषण है, जसले गर्दा हरेक नेपालीहरूलाई चाहिँ साँच्चीकै अहिलेको यो जमानामा, अहिलेको यो बेलामा हामी रबि लामिछाने मात्र जेलमा थुनी भएको होइन कि सम्पूर्ण यो नेपालै पुरै जम्मै सम्पूर्ण नेपालै पक्कै पनि है पुराना दलहरूको हातमा एउटा जेल जस्तै एउटा कैदीको जिन्दगी बिताइरहेका छ हामी नेपालीहरूको बारेमा। यी दुई चारवटा कुरा सुनौँ न।
नेताका रूपमा, पार्टीका रूपमा हामी त तयार छौँ। हामीले कस्तो किसिमको वातावरण बनाउँदैछौँ, हामी के गरिरहेका छौँ भन्ने कुरा यो 3 वर्षमा सिङ्गो देशले देख्यो। अब त बेला पनि भयो। अब हामीले आफ्नो भविष्य लेख्ने जिम्मा नेपाली जनताको हातमा छुट्याइदिएका छौँ। आफ्नो भविष्य आफैले लेख्ने हो, यिनलाई प्रतिपक्ष पनि नराख्ने हो। किन राख्ने प्रतिपक्षमा? के का लागि राख्ने? कहिले बालबालिकाहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्नका लागि राख्ने? यिनीहरूलाई नराख्ने। म स्पष्ट पार्न चाहन्छु, मलाई कटाक्ष गर्नु छैन, पीर त छ मलाई, चित्त त दुखेको छ मलाई। त्यत्तिकै जुन ढङ्गले राज्यले दमन गर्यो म त्यसमा चिन्तित त छु, तर यो कुरा मेरो निजी रहेन, मेरो व्यक्तिगत रहेन, यो त सिङ्गो देशको कुरा हो। मैले कारागारबाट भनेको थिएँ, यिनले मलाई जेल हाले भनेर किन चिन्ता गर्नु, जबकि सिङ्गो देशलाई यिनीहरूले जेल बनाएका छन्। अब सिङ्गो देशलाई जेलबाट मुक्त गर्ने हो। यो लडाइँ बाँकी छ भने पनि मलाई लड्न कुनै आपत्ति छैन। म माथिको तरबार 5 ठाउँमा अझै झुन्डिएको छ, कुनै पनि बेला खस्न सक्ला, खसोस्, मलाई परवाह छैन, तर यो देशलाई यिनीहरूको जालबाट मुक्त गराएर छोड्ने हो। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँले निर्वाचित गर्नुभएको सांसदको रूपमा मैले भेट मर्ने गरी काम गर्नै पाइनँ, म तपाईँको घर आँगनमा आउनै पाइनँ, तैपनि 3वटा सार्वजनिक सुनवाई गर्न भ्याएँ। तर पटक पटकको मुद्दा मामिला र झमेलाले मैले गरेका कैयौँ बाचाहरू पुरा गर्न नै पाइनँ, त्यो अवसर नै पाइनँ। तर पनि तपाईँहरूले मेरा लागि बगाउनु भएको आँसु मलाई याद छ। त्यो आँसुको एउटा एउटा थोपो खेर फाल्न दिने छैन, एउटा थोपो पनि खेर फाल्न दिने छैन।
सुन्नुभयो भने सबैजनाले है रबि लामिछानेले भनेका कुराहरू हैन, जसरी चाहिँ पहिले चाहिँ चितवनवासीहरूले जिताएर उहाँलाई चाहिँ एउटा सत्तामा पुर्याउनु भएको थियो, गृहमन्त्री जस्तो पदमा बसाल्नु भएको थियो, तर त्यो पदमा बसेर केही राम्रा कामहरू र तपाईँहरूको लागि केही अझै बाँकी रहेका कति कामहरू गर्न नपाइकन उहाँलाई चाहिँ एउटा जेल नेलको होइन एउटा झुटो आरोप लगाएर चाहिँ यसरी फसाउन सफल पनि भए कतिपय व्यक्तिहरूले। र ती व्यक्तिहरू अब चाहिँ प्रतिपक्षी दलमा मात्र होइन कि उनीहरू चाहिँ कोही पनि नरहन् भन्ने एउटा चाहिँ ठुलो उद्देश्य, एउटा ठुलो लक्ष्य लिएर अगाडि बढ्नु भएको छ रबि दाई। त्यसको लागि फेरि पनि तपाईँहरूको पहिलेको जस्तै एकदम भरपूर्ण पूर्ण रूपमा साथ समर्थन मिलोस् राष्ट्रिय स्वतन्त्र पार्टीलाई। खालि चितवनवासीहरू मात्र होइन, सम्पूर्ण जति पनि नेपालहरूबाट हुनुहुन्छ, जहाँ जहाँबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जता जताबाट लड्छ, सबैजनालाई यो देशबाट चाहिँ यी पुराना दलहरू, पुराना पार्टीहरू, पुराना व्यक्तिहरूबाट, पुराना शासन सत्ताबाट, पुरानो व्यवस्थाबाट जेलमुक्त गर्नको लागि, थुनामुक्त गर्नको लागि, मुक्ति दिलाउनको लागि यति बेला जसरी राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको घर दैलो, घर आँगनमा, छर छिमेकमा, छेउमा तपाईँहरू समक्ष आइरहेको छ है घन्टी बजाउँदै, र त्यो घन्टीको आवाजलाई सुनेर मनन गर्नुहोला। भोलिका दिनमा जेनजी आन्दोलन जस्तो फेरि आन्दोलन फर्किन नपरोस्, फेरि त्यस्तो आन्दोलन देख्न नपरोस्, फेरि हामीले हाम्रा छोराछोरीहरू दसैँ तिहार जस्तो चाडपर्व आएको मौकामा चाहिँ गुमाउनु नपरोस् भनेर भविष्यलाई सोचेर आजै तपाईँले कदम उठाउनुहोस्, आजै कदम चलाउनुहोस्। यदि हामीले भविष्य अहिलेबाट सोच्दैनौँ, अहिलेबाट देख्दैनौँ भने भोलिका दिनमा फेरि त्यस्तै आन्दोलन भएर तपाईँ हामी रहन्छौँ रहँदैनौँ, त्यो आफ्नो ठाउँमा छ होइन। तर हामीले अहिले के दिने हो भनेपछि हाम्रा सन्तानले अहिले हामीले त देख्यौँ जेनजीको यो आन्दोलन, कति हाम्रा छोराछोरीले भाइ बहिनीहरूले ज्यान गुमाए, त्यस्तो अवस्था फेरि हाम्रा कुनै नाति अथवा पनाति कसैको पालामा पनि देख्न नपरोस् भन्ने चाहनुहुन्छ भने अहिलेबाट जाग्नुहोस्, अहिलेबाट उठ्नुहोस्। र अबको यो जुन पुराना रीतिथिति व्यथिति व्यवस्थालाई बदल्नको लागि जसरी युवा समाजहरू, युवा जमातहरू, युवा व्यक्तिहरू, युवा हाम्रा दाजुभाइहरू, भाइहरू, दिदीबहिनीहरू उठेर आउनु भएको छ, यसलाई पुरानालाई फाल्छौँ, व्यवस्थालाई हटाउँछौँ, नयाँ व्यवस्था ल्याउँछौँ, नयाँ परिवर्तन ल्याउँछौँ भनेर जसरी आउनु भएको छ, त्यो परिवर्तनलाई यदि तपाईँहरू साँच्चीकै बदल्न चाहनुहुन्छ भने यसपालिको भोट जसरी पनि एकचोटि मौका दिनुपर्छ। कसैले म गर्छु, हामीले गरेर देखाउन सक्छौँ, गर्न चाहन्छौँ भनेर अगाडि आउँछ भने उनीहरूलाई साइड छोडिदिने, उनीहरूको अगाडिको बाटोमा राखिएको काँडालाई पन्साएर, राखिएको जुन बार छ त्यसलाई फालेर फाँडेर कसरी हुन्छ उनीहरूलाई फुलमाला अगाडि फुलमाला तल भुइँमा दछाउँदै स्वागत गर्नुपर्छ गाइस, अगाडि बढाउनुपर्छ। अनि उनीहरूले माथि गएर बल्ल केही राम्रोसँग होइन एउटा स्वतन्त्र तरिकाले, किनकि यो पार्टी भनेको स्वतन्त्र हो, पारदर्शिता रूपले बनेको है, तपाईँहरूको कुरा पनि सुन्छ, आफ्नो कुरा पनि सुनाउँछ र तपाईँले कहीँ कतै यहाँनिर गल्ती अथवा केही उता उता छ भन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी ती कुराहरूलाई सच्याउँदै आफू अगाडि जान्छ है। तपाईँहरूको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको, खालि रबि लामिछानेको पार्टी होइन, बालेन शाहहरूको मात्र होइन, यो तपाईँहरूको जनताहरूको पार्टी। तपाईँहरू बोल्न सक्नुहुन्छ, आफ्नो समस्या राख्न सक्नुहुन्छ, आफ्नो लागि तपाईँले जुन सोचेर जुन सपना देखेर आफ्नो भविष्यलाई सम्झेर जसरी भोट गरेर माथि पुऱ्याउनुहुन्छ, भोलिका दिनमा तपाईँले तिनै मान्छेलाई फेरि तल झाल्ने त्यस्तो सिस्टम पनि आउँछ यो स्वतन्त्र पार्टीले। हिजोसम्म तपाईँहरू साङ्लोले सिक्रीले बाँधिएर है आफ्नो कुरा माथिसम्म पुऱ्याउन नसक्ने अवस्था थियो, तर अहिले युवा पिँढीले एउटा केही नयाँ नै परिवर्तन ल्याइदिन लागेको छ तपाईँहरूलाई। पुराना दलहरूको बारेमा, पुराना नेताहरूको बारेमा बोल्न सक्ने, उनीहरूको विरुद्धमा आवाज उठाउन सक्ने, उनीहरूको बारेमा होइन हरेक गल्ती कमी कमजोरीलाई देखाएर तपाईँहरूको माझमा ल्याउने खालको यस्तो मिडिया आएको जमानामा है, मिडियाले गर्दा मान्छेहरू धेरै कुराहरू पनि भइरहेको छ। त्यसले गर्दा अब जाग्नुहोस्, उठ्नुहोस्। अब एकचोटि योचोटि हामीले गर्न सकेनौँ भने होइन, बोल न, एकचोटि हामीले गर्न सकेनौँ भने फेरि अर्कोचोटि कहिले गर्न सक्दैनौँ गाइज। जब एकताका मान्छे यस्तो लाएर आउँछ नि त्यही बेला सबैले तलबाट साथ दिएर हात दियो भने माथि पुग्न केही पनि बेर लाग्दैन। तर यो बेलामा तपाईँले ढिल छोड्नुहुन्छ, 1 किलो मासु अथवा केही पैसा अथवा पेट्रोलको लोभमा, डिजलको लोभमा चाहिँ तपाईँले चाहिँ आफ्नो ढिल छोड्नुहुन्छ, आफूलाई बेच्नुहुन्छ होइन, आफूलाई बेच्नुहुन्छ, आफूलाई चाहिँ होइन केही 2-4 रुपियाँमा पक्कै पनि है गराउनुहुन्छ भने भोलिका दिनमा फेरि पनि तपाईँका सन्तानले, हाम्रा सन्तानले आउने भावी पुस्ता, भावी पिँढीहरूले दुःख पाउँछन्। त्यही भएर अहिलेबाटै सचेत हुनुहोस्। बरु एक दिन मासु नखाएर के भयो, एक दिन तेल नहालेर के भयो त? यदि हाम्रा सन्ततिहरू, हाम्रा नयाँ भविष्यका पिँढीहरू वर्षौँ वर्षसम्म सुख शान्तिले, आरामले होइन, बिना टेन्सनको ज्यान नगुमाइकन बाँच्न पाउँछन् भने एक दिन मासु नखाइदिनु होला गाइस। एकदम अनुरोध गर्न चाहन्छु, यसपालिको भोट जसरी पनि हरेक ठाउँबाट, हरेक क्षेत्रबाट, हरेक ठाउँमा चाहिँ घन्टीलाई नै दिनुपर्छ, घन्टी नै बजाउनुपर्छ सबैले। जय घन्टी,
जय घन्टी, जय।
जय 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 घन्टी, जय देश, जय नेपाल, जय घन्टी।